देखेका छौँ, जस्तै सरकारले ट्रेड युनियनमा ब्यान्ड गर्छु भनेर भन्यो, अदालतले मिल्दैन भनेर त्यसलाई खारेज गर्यो। विद्यार्थी युनियनहरू बन्द गर्छु, खारेज गर्छु भन्यो, अदालतले भनिदियो त्यो हुँदैन भनेर, होइन? 100 रुपियाँभन्दा माथिकोमा ट्याक्स लगाइदिन्छु इम्पोर्टका सामानमा बोर्डरमा भनेर सरकारले भन्यो, अदालतले के भन्यो? हुँदैन, त्यसो नगर भनेर भन्यो, होइन? सुकुम्बासीका घर भत्काउँछु भनेर भन्यो सरकारले, अदालतले के भन्यो? हतार नगर, रोक, तिमी अगाडि नबढ, डोजर लिएर जानु पर्दैन भनेर भन्यो। अरू त अरू नेपाल इलेक्ट्रिसिटी अथोरिटीको हितेन्द्र देव शाक्यलाई ट्रान्सफर गरेको थियो, त्यो पनि रिस्टेट गर्यो। तिमीले ट्रान्सफर गर्न त्यसरी मिल्दैन, 4 वर्षको लागि भएको मान्छे, नियुक्त भएको मान्छे 4 वर्षसम्म बस्न पाउनुपर्छ भनेर अदालतले भन्यो। यसले हामीले के देख्छौँ भने तपाईँको स्वाभाविक रूपमा सरकार र अदालतको बिचमा एउटा द्वन्द्व छ। सरकारले पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई समात्यो, अदालतले छोडिदेऊ भनेर भन्यो। सरकारले केही व्यवसायीलाई समात्यो, अदालतले छोडिदेऊ भनेर भन्यो। यसको मतलब के हो भने सरकारसँग व्यावसायिक क्षेत्र खुसी छैन, सरकारसँग अदालत खुसी छैन। र यो नाराजीको मतलब के त छ भन्दाखेरि हामीले एक दुईटा कुरा बुझ्नुपर्छ। त्यो एउटा कुरो के हो भने winning election is not winning the state. चुनाव जित्नु भनेको देशमा पूर्जा लिनु होइन, लाल पूर्जा होइन। चुनाव जित्नु र देश स्टेट फरक हो। स्टेट भनेको त्यहाँ कन्स्टिट्युसन हुन्छ, त्यहाँ सिभिल सोसाइटी हुन्छ, त्यहाँ इन्स्टिट्युसन्सहरू हुन्छन्, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हुन्छन्, होइन? त्यहाँ कानुन हुन्छ, त्यो सबै मान्नुपर्छ। स्टेट भनेको त्यो हो। र स्टेट चाहिँ पर्मानेन्ट हो, यो स्थायी हुन्छ, यो थायी हुन्छ। तर गभर्मेन्ट नयाँ फर्म हुने, इलेक्सन जित्ने भनेको यो टेम्पोररी हो, पोलिटिकल लिडरसिप हो जुन टेम्पोररी हुन्छ। त्यसैले तिमी टेम्पोररी हौ, पोलिटिकल लिडरसिप टेम्पोररी हो र स्टेट चाहिँ तिमी आउनुभन्दा अगाडि पनि थियो र भोलि पनि रहन्छ। त्यसैले यो दुईटा फरक कुरा हो भनेर अदालतले सम्झाउन खोज्यो। अदालतले के भन्यो भने इलेक्सन जित्नुको मतलब राज्य जित्नु होइन, कन्क्वेर गर्ने होइन, तिमीले युद्ध जितेको होइन, तिमी ब्यालेटबाट आएको। Ballot is not the open cheque, यो क्यास होइन। तिमीले जति पैसा लेख्न चाहेर पनि लेख्न पाउँदैनौ। Winning election does not mean that you hold the all power. Separation of power भन्ने चिज पनि हुन्छ। इलेक्सन विन गर्दैमा तिमीले जुडिसियरीको पावर पनि लिने, तिमीले पार्लियामेन्टको पावर पनि लिने, त्यो मिल्दैन भन्यो अहिले अदालतले, त्यो मिल्दैन। त्यसैले चुनाव जित्ने साथीहरूलाई एउटा भ्रम के भयो भने मैले सबै जितेको छु, मैले सिभिल सोसाइटीलाई पनि विन गरेँ, इन्स्टिट्युसन्सहरूलाई विन गरेँ, मैले सिस्टम विन गरेँ, मैले स्टेट विन गरेँ, अब मैले जे भन्यो त्यही मान्नुपर्छ भन्ने भावना चुनाव जित्ने साथीहरूलाई लाग्यो। अदालतले त्यो सम्झायो अहिले, तिमी अल इन अल होइनौ, किनभने डेमोक्रेसी भनेको चुनाव मात्रै होइन, डेमोक्रेसी भनेको त्यसको इन्स्टिट्युसन्सहरू पनि हो, डेमोक्रेसी भनेको जुडिसियरी पनि हो, डेमोक्रेसी भनेको सिभिल सोसाइटी हो, डेमोक्रेसी भनेको कानुन हो, डेमोक्रेसी भनेको एकाउन्टेबिलिटी हो, तिम्रो रेस्पोन्सिबिलिटी हो, त्यो हो डेमोक्रेसी। त्यसैले जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यसले बनाएको प्रधानमन्त्रीले आफ्ना लिमिटेसन्सहरू बुझ्दैन, आफू अनलिमिटेड छु म भन्छ, सबै पावर मसँग आयो, अब चुनाव जित्ने बित्तिकै 182 सिटले म सबै चिज गर्न सक्छु भनेर भन्ठान्यो भने डेमोक्रेसीमा त्यो सम्भव हुँदैन भनेर अदालतले सम्झायो। जुन दिन सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले सम्झन्छ, मेरो विचारमा त्यो दिनदेखि कोर्ट र पोलिटिकल लिडरसिपको बिचमा, गभर्मेन्ट र कोर्टको बिचमा, गभर्मेन्ट र जुडिसियरीको बिचमा झगडा हुँदैन, त्यो एक किसिमले जान्छ। मैले अहिले त्यति मात्रै आग्रह गरेँ। विषय आज दिएको छ सरकारको नीति र कार्यक्रममाथि अलिकति चर्चा भनेर उहाँले भन्नुभएको छ। यो सरकारका नीतिको विषयमा सरकारले थुप्रै नीतिहरू व्याख्या गरेका छ, तर त्यसको सार के हो भने सरकार लिबरलिजम, इकोनोमिक लिबरलिजम, उदारवादी अर्थतन्त्र चाहन्छ र
हजुर सर। हजुर हजुर।
एउटा उत्तरदायी के भन्छ यो पब्लिक एकाउन्टेबल सरकार,
10 5-6 मिनट भयो।
सोसल वेलफेयर इकोनोमी पनि सँगसँगै चलाउन चाहन्छ,
हुन्छ, टाइम लाग्छ होला सर।
लोक कल्याणकारी वेलफेयर स्टेट चलाउन चाहन्छ भनेर वेलफेयर र लिबरलिजमलाई सँगै लिएर जान खोजेको छ सरकारले। मैले के आग्रह गर्न चाहेको छु भने वेलफेयर स्टेट, लोक कल्याणकारी राज्य र उदारवाद सँगै जान सकोस्। मान्छेहरूले थुप्रैले भन्ने गरेका छन् नर्डिक कन्ट्री त दुइटै सँगै चलेको छ त, अथवा स्क्यान्डिनेभियन कन्ट्रीहरू त लिबरलिजम पनि त्यहाँ सब छ, सोसल वेलफेयर स्टेट पनि हो त, त्यो लोक कल्याणकारी राज्य पनि छ अनि उदारवाद पनि छ। त्यस्तो होइन। नर्डिक कन्ट्रीहरू भनेको पुँजीवादी कन्ट्रीहरू हुन्, ती पुँजीवादी देशहरू हुन्। त्यो पुँजीवादी देशमा सोसल वेलफेयर मिल्न सक्छ। पुँजीवादमा राजतन्त्रमा पनि पुँजीवाद चल्न सक्छ, तानाशाही व्यवस्थामा पनि पुँजीवाद चल्न सक्छ, होइन? र त्यो व्यवस्थामा, पुँजीवादी व्यवस्थामा चाहिँ वेलफेयर स्टेट पनि हुन सक्छ, तर उदारवादी व्यवस्थामा राजतन्त्र पनि चल्न सक्दैन, उदारवादी व्यवस्थामा वेलफेयर स्टेट पनि चल्न सक्दैन। त्यसैले वेलफेयर स्टेट चलाउनु र लिबरल भ्यालु समाउनु दुईटा फरक कुरा हो। साथीहरूले यहाँ भ्रम के पाले, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा भ्रम के फिजायो भने म लिबरल पनि हुँ र वेलफेयर स्टेट सामाजिक उत्तरदायी सरकार, लोक कल्याणकारी राज्य पनि चलाउन चाहन्छु भनेर जुन भ्रम फैलाएको छ, पहिला त्यो कुरोमा क्लियर हुनु पर्यो। त्यो सम्भव छैन। वेलफेयर स्टेट र लिबरलिजम भनेको दुई एउटै नदीका दुईटा किनारा हुन्, यी भेट हुँदैन। तर साथीहरूले भ्रम फैलाएका छन् र दुनियाँलाई देखाउनको लागि रासोपा लिबरल भ्यालुमा विश्वास गर्छ भन्ने छ, रासोपा लोक कल्याणकारी राज्य चलाउन चाहन्छ भन्ने यो भ्रम बकवास, यो बकवास नगरे हुन्छ साथीहरूले, किनकि अब मान्छेले बुझ्छन् र क्यापिटलिजम भनेको चिनमा पनि छ, क्यापिटलिजम भनेको अफगानिस्तानको सरकार पनि क्यापिटलिजम चलाउन चाहन्छ, चिनिया सरकार पनि क्यापिटलिजम चलाउन चाहन्छ र नर्डिक कन्ट्रीहरू ती क्यापिटलिस्ट कन्ट्री हुन् तर लिबरल कन्ट्री होइन। They are not liberal country, उनीहरू उदारवादी देश चाहिँ होइन। त्यसैले उदारवाद भनेको पुँजीवाद मात्रै होइन, उदारवाद भनेको गरिबको शासन हो, उदारवाद भनेको जनतालाई राहत दिने शासन हो, उदारवाद भनेको जब मार्क्सिजम फेल भयो त्यसको विकल्पमा आएको शासन हो। उदारवाद भनेको क्लास स्ट्रगल होइन, क्लास मिलेर शासन गर्नुपर्छ र देश सबैको साझा हो भन्ने चिन्तन हो। यो एउटा भ्रम दिएका छन्। त्यसैले यो नीति जुन सरकारले नीति पेश गरेको छ त्यो नीति भ्रमको जालो हो, यो भ्रमको खेती हो। यसमा मैले धेरै टिप्पणी गर्नु पर्दैन, किनभने आधारभूत नीति नै गलत, बेसलेस फिलोसफिकल ग्राउन्डमा यो नीति आएको छ। त्यसैले यो नीतिको मैले धेरै चर्चा गर्न चाहिनँ। साना देशहरूको अस्तित्व सङ्कटमा छ। जस्तै हिजो डोनाल्ड ट्रम्प र सी जिनपिङको बिचमा पनि ताइवानको विषयमा एउटा सहमति भयो भन्ने कुरो आएको छ। यदि त्यस्तै हो भने ताइवानको अस्तित्वको प्रोटेक्सन पनि अब हुनेवाला छैन, तपाईँको युक्रेनको अस्तित्वको प्रोटेक्सन पनि हुनेवाला छैन र थुप्रै देशहरू, इरानको प्रोटेक्सन कसले गर्ने हो, यो प्यालेस्टाइनहरूको प्रोटेक्सन कसले गर्ने हो, लेबनानको प्रोटेक्सन कसले गर्ने हो। अब कमजोर राष्ट्रहरू सम्भवतः यदि सी जिनपिङ र डोनाल्ड ट्रम्पले भनेको जसरी अगाडि बढ्ने हो भनेदेखि सम्भवतः यी साना देशहरूको अस्तित्व अब आउँदो दिनमा देख्न पाइँदैन। त्यसैले तीनवटा कुरा, यसमा थुप्रै रिसर्च पनि भएका छन्। स्मल कन्ट्रीहरूको सोभरेन्टीलाई कसरी कायम गर्ने भनेर एउटा रिसर्च भएको छ। यो हार्वर्ड रिसर्च इन्स्टिच्युटले गरेको एउटा रिसर्चले के भन्छ भने तीनटा कुरालाई हामीले फोकस गऱ्यौँ भने साना देशहरू पनि अस्तित्वमा रहन सक्छन् भनेर भन्छ। त्यो तीनटा कुरा भनेको के हो भने ऱ्यापिड इकोनोमिक ग्रोथ, आर्थिक विकास गर, सबैलाई काममा काम देऊ, सबैलाई कमाउने अवसर देऊ, सबैलाई रमाउने अवसर देऊ। त्यो देशलाई इन्टिग्रिटी गर्ने चाहिँ जनताले हो। त्यसैले फास्ट इकोनोमिक ग्रोथ भन्छ एक नम्बरमा।
दोस्रो नम्बरमा के भन्छ भने इन्टरनल युनिटी कायम गर भन्छ। इन्टरनल युनिटी भनेको चाहिँ के हो भने एकजनाले चुनाव जित्छ डेमोक्रेसीमा, तर माइनोरिटीलाई पनि रेस्पेक्ट गर, पिपुललाई क्लासमा डिभाइड नगर, कन्फ्लिक्टमा नजाऊ र देशभित्र जति युनिटी हुन सक्यो तिम्रो देशको अस्तित्व त्यत्तिकै जोगिन्छ। यदि विनरले माइनोरिटीलाई अथवा पोलिटिसियनहरूको अस्तित्वलाई निगेट गर्यो, स्वीकार गरेन, माइनोरिटीलाई स्वीकार गरेन, प्रोटेस्टलाई दमन गर्न थाल्यो, विरोधीहरूलाई दमन गर्न थाल्यो, सरकारको विरोध सुन्नै सकेन, सरकार असहिष्णु भयो, इन्टोलरेबल भयो भने त्यो देशमा कन्फ्लिक्ट हुन्छ र त्यस्तो सानो देश चाहिँ अबको विश्वमा रहँदैन भनेर उनीहरूले इन्टरनल युनिटीको प्रस्ताव गरेका छन् अहिले। र तेस्रो कुरो उनीहरूले के भनेका छन् भने तपाईँको डिप्लोमेसी पनि महत्त्वपूर्ण हो। जस्तै नेपालको सन्दर्भमा चीन एउटा एक किसिमको पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको छ, भारत अर्को किसिमको पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको छ। हामी प्रो चाइनिज भएर पनि टिक्न सक्दैनौँ, प्रो इन्डियन भएर पनि टिक्न सकिँदैन। त्यसैले ब्यालेन्सिङ डिप्लोमेसी, अमेरिकाको विरोध गरेर अथवा युरोपियनहरूको विरोध गरेर अर्थात् चाइनाको अथवा भारतको विरोध र समर्थन गरेर होइन, हाम्रा आफ्नै सिद्धान्तहरू छन्, हाम्रो असंलग्न परराष्ट्र नीति छ, हाम्रा यो सोभरेन्टीलाई, प्रत्येक राष्ट्रको सोभरेन्टीलाई रेस्पेक्ट गर्ने हाम्रो अभ्यास हुँदै आएको छ। हाम्रा अभ्यासहरूमा हामी जिउका त्यौँ रह्यौँ र विरोधको राजनीति होइन, कुनै देशलाई को अलायन्स फर्म गर्ने भन्दाखेरि पनि बाइल्याटरल रिलेसनलाई फोकस गर्ने, इकोनोमिजमलाई फोकस गर्ने र देशको आवश्यकतालाई फोकस गरेर सबैसँग डायलगको माध्यमबाट, ओपन कम्युनिकेसनको माध्यमबाट हामीले G to G, government to government र P to P, people to people, हामीले सम्बन्धलाई स्थापित गर्न सक्यौँ भने साना देशहरू अस्तित्वमा रहन्छन्, होइन भने 100 वर्ष पछाडि यी साना देशहरू अस्तित्वमा नआउन सक्छन् है भनेर एउटा वार्निङ एउटा रिसर्चले दिएको छ। त्यसैले म यो नेपाल एउटा सानो देश, चाइना र भारतको बिचमा रहेको एउटा सानो देश, अविकसित देश, गरिब देश भएको नाताले हामीले यदि बुद्धि पुर्याएनौँ भने हाम्रो नाति पुस्ताले सम्भवतः यही फोटो, नेपालको यही स्ट्रक्चर देख्न पाउने छैन कि भन्ने एउटा चिन्ता स्वाभाविक रूपमा छ। त्यसैले यसमा सरकार बडो संवेदनशील हुनुपर्ने, नागरिक समाज संवेदनशील हुनुपर्ने र यहाँ सरकारको को कुन पार्टीको भन्दा देश सबैको हो, सबैले चिन्तन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।